बानीले जे गरे पनि हुन्छ र गर्नेलाई गरोस् न त, मलाई त केमा गर्नु पर्यो।
अनि यहाँ बस्दा चाहिँ तपाईँको वर्षायाममा त यहाँ बाढी आउँछ नि, फेरि बाढीले बगाउला फेरि।
बगाएर यस्तो भएको।
सिधै घन्टीमा बजाएको हामीले त। घन्टी बजाएको।
चुपचाप लाग्ने भयो त हजुर।
हजुर।
भनेपछि चुपचाप घन्टी छाप अहिले आफ्नै उठी भएको छैन त।
चुपचाप लाग्ने भयो त, यसरी चुपचाप लाग्नु पर्ने भयो त।
अहिले आफ्नै उठेबास बनाइदियो नि त।
दर्शकवृन्द, देख्न सकिन्छ यो काठमाडौँ सुकुम्बासी बस्ती हो। अब बालेन्द्र शाह सरकारले भोलि शनिबार र आइतबारमा सुकुम्बासीको उठेबास मनाउँदैछ। आम सुकुम्बासी परिवारहरू रुँदै रुँदै सडकमा उत्रिने परिस्थिति बनेको छ। पोका पुन्तुरा बोकेर सडकमा उत्रिने बेला बनेको छ। न त सरकारले कुनै निकास दिएको छ, न त कुनै न कुनै कदम चालेको छ, तर एकाएक सुकुम्बासी बस्तीबाट हट्नुहोस् भनेर मात्रै आदेश दिएको छ। अब यी सुकुम्बासीहरू, यी पीडितहरू कहाँ जाने, जटिल प्रश्न बनेको छ। पीडितहरू रुँदै घर बाहिरबाट प्रश्न उठाइरहेका छन्। भोलि हामी सडकमा पोका पुन्तुरा र लुगा लत्ता बोकेर, छोराछोरीहरू बोकेर सडकमा पुग्ने परिस्थिति बन्यो। बालेनजी, केही समय छानबिन गरिदिनुहोस्, तथ्य तथ्य छानबिन गरिदिनुहोस्, को सुकुम्बासी र को हुकुमबासी हो छुट्याइदिनुहोस्। र यदि सुकुम्बासी बस्ती नै हटाउने हो भने पनि असली सुकुम्बासीलाई चाहिँ एउटा व्यवस्थित गरेर मात्रै यो बस्ती हटाउनुहोस्। हाम्रा पनि बालबच्चा छन्, हाम्रा पनि श्रीमती छन्, हाम्रा पनि छोराछोरीहरू छन्। हामीले पनि छोराछोरीहरूका लागि नै यहाँ यति कठिनाई भोगेर बसेका हौँ भन्दै अहिले सुकुम्बासीका परिवारहरूले बालेन शाहप्रति प्रश्न उठाइरहेका छन्। बालेन शाह निर्मल बन्दैछन्। सत्ता संरचना सबै आफ्नो हातमा छ। भोलिका दिनमा बलै प्रयोग गरेर पनि सुकुम्बासी बस्ती नहटाउलान् भन्न भने सकिँदैन। अहिलेको परिस्थिति हेर्ने हो भने जब बालेन्द्र शाह मेयरको रूपमा काठमाडौँमा भइरहँदाखेरि सुकुम्बासीलाई निकै लामो समयदेखि डोजर चलाउने आदेश दिइरहेका थिए, तर सुकुम्बासीले प्रतिकार गरिरहेको बेलामा अहिले प्रधानमन्त्रीको रूपमा बालेन शाह नै छन्। सत्ता संरचनादेखि लिएर प्रहरी प्रशासनहरू सबै बालेन शाहकै हातमा रहेका छन्। भोलिका दिनमा बालेन शाहले यी सुकुम्बासी बस्ती हटाइरहँदाखेरि यी सुकुम्बासीहरू, यी पीडितहरू, यी गर्भवती महिलाहरू, बुढा वृद्ध बालबालिकाहरू कहाँ जान्छन्? कुन सडकमा, कहाँनिर, कुन गल्लीमा बसेर आफ्नो नुनको सोझो गर्ने हुन्? दर्शकवृन्द, देखाइरहेका छौँ। अहिले पनि हामी सुकुम्बासीकै बस्तीमा छौँ। सुकुम्बासीहरू रोइ कराई गरिरहेको अवस्था छ। लुगा लत्ताहरू बाहिर पोका पुन्तुरा बनाएर फालिरहेको परिस्थिति छ।
बानीले जे गरे पनि हुन्छ र गर्नेलाई गरोस् न त, मलाई त केमा गर्नु पर्यो।
अनि यहाँ बस्दा चाहिँ तपाईँको वर्षायाममा त यहाँ बाढी आउँछ नि, फेरि बाढीले बगाउला फेरि।
बगाएर यस्तो भएको, केही पनि छैन। बाढी आएर पनि सबै बगाइदिएको छ, केही पनि छैन। गर्नेले गरे होला, मसँग केही छैन। म त्यत्तिकै बसेर आएँ, म त्यत्तिकै। हेर्नुहोस् न जानु के छ र, केही पनि छैन, केही पनि छैन। मलाई बारीले पनि त्यस्तै गर्छ भने गयो, म पनि तराईकै मान्छे हो, माइत त तराई हो, यहाँ पो आएर यस्तो भयो। अब छैन त अनि के गर्नु, मरे पनि मर्छु, बाँचे पनि जिन्दगीमा के
डोजर चल्छ आमा।
डर लाग्यो। यो म गर्नु सक्दिनँ, म के गर्नु त
अब कहाँ जाने आमा भोलिबाट?
हजुर?
कहाँ जानुहुन्छ भोलिबाट? बालेन सरकारले त डोजर ल्याउँदैछ यहाँ,
होइन, उसले त गर्छ, यो चाहिँ निकाल्नु सकेको छुइनँ म। म के गर्नु, म कामै गर्नु सक्दिनँ।
अब कहाँ जानुहुन्छ तपाईँ?
म त ऊ यतैतिर लडिहिँड्छु नि, के गर्नु, कहाँ जानु, जाने ठाउँै छैन।
सबैतिर डोजर लाउने भइरहेछ, सब कहीँ बस्न नदिने र नि त अब सरकारी जग्गामा।
नदियोस् न त, मेरो यो चाहिँ निकालेर थपक थपक राखिदियोस् भनेको, म सक्दिनँ नि त। म त ऊ यतैतिर सुते पनि हुन्छ नि, एउटा के हुन्छ र है।
अनि यो निकाल्नु सक्दिनँ।
कुन ठाउँमा पुग्नुपर्छ काम गर्न, के छ कसो छ, घरमा कोही बिमारी भएर पडिराख्नु लडिराख्नु भएको छ हो कि नि त होइन? उहाँहरूको समस्या कस्तो छ के छ हो कि होइन भन्नुहोस् न होइन? कमसेकम त छानबिन गर्नुपर्छ नि त उहाँहरूले आएर।
यी बिचरा काम गरेर खाने मान्छे यस्तो छ हेर्नु त, काम गरेर खाने
बेलुका आयो अहिले कहाँ काम गरेर खाने मान्छे हो हामीहरू, उहाँलाई जतिखेर मन लाग्यो त्यतिखेर उठेर जा भनेर त हुँदैन नि त होइन? हामी पनि नेपाली जनता हो नि त, हामीले पनि त यो सेवा सुविधा त पाउनु पऱ्यो नि त, हामीले पनि टाइम त पाउनु पऱ्यो नि त, हो कि भन्नुहोस् न सर? खोइ त हामीलाई टाइम। अब बिमारी मान्छेहरू लडिराख्नु भएको छ, उहाँहरूलाई अब कहाँ रोडमा लगेर फ्याँकिदिनु अहिले, हो कि होइन? कि नेपाली नागरिक त होइन भन्नु पऱ्यो, हो भने त उहाँहरूलाई पनि यसो चान्स त दिनु पऱ्यो नि त, मौका लिनु पऱ्यो। खोइ मौका दिएको सरले उहाँलाई जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ आएर घचघच बनाउने, उठ जा चल फ्याँकिदियो, त्यो तरिका होइन क्या।
त्यो त जस
अलिकति हामी नेपाली जनता नै हामीले जिताएर उहाँहरूलाई प्रधानमन्त्री बनाएको मान्छे हो होइन, बालेन सरलाई हो कि नि त, रवि लामिछानेज्यूलाई पनि हिजो कस्तो अवस्थामा उहाँ हुनुहुन्थ्यो हो कि नि त होइन? उहाँलाई हामीले जनताले नै साथ सपोर्ट गरेर उहाँ अहिले यो ठाउँमा पुग्नु भएको हो नि त, सिङ्गल एक्लै त होइन नि त। जेएनजी भाइहरू नभए हरेक हाम्रा छोराहरूलाई हामी त गएन होला, हाम्रा छोरा नाति हाम्रा भज्जाहरू त गयो नि त जेएनजीमा उहाँलाई साथ दिनको लागि। बालेन सरलाई, सुदन गुरुङहरूलाई भयो हो कि नि, सब हरेक हाम्रो रासोपाका सरहरूमाथि चाहिँ भनेको हामी सबै गरिब जनताको हात हो नि त होइन, हो कि नि त होइन? अहिले डाइरेक्ट उहाँहरू उहाँ माथि पुग्नु भयो, ठिक छ, त्यो राम्रो कुरो होइन, उहाँहरूलाई हामी आशीर्वाद, तर अलिकति कति छानबिन चाहिँ गरेर
छानबिन गरिदिनुहोस् भन्न गएको हो नि त।
को पुँजीवादी हो, को सुकुम्बासी हो, को हुकुमबासी हो, को सुकुम्बासी हो होइन, यो दुईवटा कुराको निर्णय चाहिँ गरेर उहाँ डिसिजन गरेर चाहिँ त्यस पछाडि उहाँहरूले छानबिन गर्नुहुन्थ्यो भने यसमा हामी अलिकति खुसी नै पनि हुन्थ्यो होइन।
हो नि, यस्तो तरिकाले दिनुहोस्।
तर किनभने यहाँ त अब को सुकुम्बासी को के भरे सुकुम्बासी त रोडमा जान्छ हो कि होइन? अलिकति हुने त जाला आफ्नो घरमा जाला, कोठा भाडा कहीँ लिएको होला बस्ला, तर हामी जस्तो नहुने मान्छे त भरे रोडमा हो नि त होइन, साँच्चै सम्झिनु त होइन।
कसरी कसरी व्यवस्थापन गरिदिए हुँदो भन्ने के छ तपाईँहरूको अपेक्षा चाहिँ के छ?
हाम्रो अपेक्षा भनेको चाहिँ के भने छानबिन समिति छानबिन बनाइदिनुहोस् उहाँहरूले, को सुकुम्बासी को हुकुमबासी हो, सुकुम्बासीलाई व्यवस्था होस् होइन, सुकुम्बासीलाई त व्यवस्था हुनु पऱ्यो नि त। हामी हुनेलाई भन्दैनौँ, नहुने त अब बिचरा रोडमै गएर बस्नुपर्छ नि त, हो कि भन्नु न? भरे उसको बास त रोडमै हो होइन। अब भरे आउँछ डोजर आउँछ, पुलिसहरू आउँछन्, डाङ्गा डुङ्गा बनाउनु कुटेर खेदिन्छन्, अनि उठेर जान्छ रोडमा अथवा रत्न पार्कमा गएर चौरमा गएर सुत्ने हो होइन। के बालेन सर आएर उहाँहरूलाई, बालेन सरकारको टिम आएर उहाँहरूलाई चाहिँ उठाएर तिमीहरू सुकुम्बासी जाउनु लजमा लान्छु भनेर त लानुहुन्न नि त होइन। हो यो चाहिँ हुनु पऱ्यो क्या। पहिले
चुनावी मैदानमा आउने बेला आश्वासन चाहिँ के दिएका थिए नेताले?
हाम्रो रवि सरले के भन्नुभएको छ भनेदेखि चुनावमा आउनुभन्दा पहिले, बालेन सरहरू आउनुभन्दा पहिले है, रवि सरले के भन्नुभएको थियो भने सुकुम्बासीमाथि डोजर चल्नुभन्दा पहिले म माथि चल्नुपर्छ डोजर भन्नुहुन्थ्यो उहाँले, हो कि नि त होइन? किनकि हामीले उहाँलाई विश्वास गऱ्यौँ, हामी गरिब जनताप्रति नै हुनुहुँदैछ उहाँ भन्ने कुरा हामीलाई यो कुरा आश्वासन लाग्यो होइन। तर अहिले जब उहाँले चुनाव जितिसक्नुभयो, अहिले म जान्दिनँ भनेर पर पर अल्प अल्प भएर उहाँ डरिराख्नु भएको छ। चुनाव त आगम पनि फेरि पनि त हुन्छ नि होइन र, हुन्छ नि चुनाव होइन, किनकि अलिकति राम्रो काम गर्नु पऱ्यो नि जनता।
भोट चाहिँ केमा दिनुभएको थियो तपाईँले?
सिधै घन्टीमा बजाएको हामीले त, घन्टी बजाएको हजुर।
चुपचाप लाग्ने भयो त हजुर, चुपचाप लाग्ने भयो त,
भनेपछि चुपचाप घन्टी छाप अहिले आफ्नै उठी भएको छैन त।
अहिले आफ्नै उठीबास बनाइदियो नि त।
यसरी चुपचाप लाग्नु पर्ने भयो त।
भरे रवि सरले चाहिँ भन्नुभएको छ डोजर चलाउनु भन्दा म माथि चलाउनु, तर पहिले जनतामाथि सुकुम्बासीमाथि डोजर चलाइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ।
यस्तो लाग्नु नि हजुर, नबोल्नुहोस्,
उहाँको धारणा त्यो खालको रहेछ क्या, हो कि भन्नु त?
यस्तो पट्टी लाउने पट्टी लाउने जानुहोस् भयो, त्यति हो नि त। चुपचाप आयो
त्यसरी पनि बुझ्यो नि त होइन, सिधा भाषामा होइन सर? ल ठिकै छ, यति नै ल है।
अब यो तपाईँको पीडा कसरी व्यक्त गर्नुहुन्छ? अब बालेनजीले त अब भोलि शनिबार आइतबारमा सुकुम्बासी सबै हटाउने निर्देशन पनि दिइसक्नु भएको छ।
हजुर
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
म चाहिँ के भन्छु भने बालेन सरलाई अझै पनि बिग्रिएको केही पनि छैन होइन, यो सिर्फ आज र भोलिको उहाँहरूले भोलि र पर्सिको चान्स दिनुभएको छ होइन। अझै 2-4 दिन 5-10 दिन रोकेर छानबिन गरेर होइन, छानबिन गरेर चाहिँ अनि त्यो काम गरे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जे सुकुम्बासी र हुकुमबासी छुट्याइदिए हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा हो।
यो चाहिँ छुट्याइदिए हुन्थ्यो भन्ने कुरो हो क्या।
तर विभिन्न सरकारहरू आउँछन्, पहिल्यैदेखि नै सुकुम्बासीलाई त एउटा ठाउँ दिएको थियो, स्थान दिएको थियो, त्यो ठाउँमा बसेनन्, त्यो ठाउँमा भाडा लगाए, उनीहरू त्यही खोला किनार बसे भनेर नै आरोप लगाउँछन् तपाईँहरूलाई।
उहाँहरूले यति गरिदिनुहोस् नि त, ल ठिकै छ हामी त्यहीँ गएर बस्छौँ, तर त्यो ठाउँ चाहिँ कुन हो त? त्यो ठाउँ चाहिँ कहाँ छ त? कहाँनिर बनेको छ त? हामी सुकुम्बासीलाई तिमीहरू यहाँ गएर बस होइन, तिमीहरू यहाँ गएर बस र तिमीहरूलाई यो ठाउँमै भनेर देखाइदिनु पऱ्यो नि, खोइ देखाइदिनु भएको छ त त्यो कुनै ठाउँ? तपाईँ एकछिन पढ्नुहोस्, तपाईँहरूलाई पनि यो कुरो थाहा हुनु पऱ्यो,
समाधान गराइदिनु पर्यो नि।
सुकुम्बासीलाई हुकुमबासी त्यहाँ गएर बस्दाखेरि हुन्छ भने त्यो हुँदैन नि त।
त्यो देखाइदिनु पऱ्यो नि त हामीलाई। हामी त्यहाँ गएर बस्छौँ ल ठिक छ होइन, त्यो ठाउँ खोइ त कहाँ छ त?
एउटा रुम दिएर हुकुमबासी बस्छ, त्यो त जहिले सुकुम्बासी हुने हो नि त।
छ त कहीँ भन्नु त?
भनेपछि सबैलाई आश्वासन मात्र देखाएको हो।
यही त देखिरहेको छ अहिलेसम्म होइन र? तपाईँहरूलाई कस्तो लाग्छ है त होइन नि सर? नभए त हामी गएर बस्थ्यौँ नि त यो खोलामा, किन कहिले बाढीले पेलिरहेको छ, कहिले सरकारले पेलिरहेको छ होइन, हरेक कुराहरू हामीलाई कति पीडाहरू भइरहेको छ क्या नि त। यहाँ किन बस्ने हामीहरू? जस्तो जहीँ हामी हामीलाई गएर बालबच्चा हुर्काउनु हो नि होइन, हामी उहाँ गएर हुर्काउनु, तर खोइ त त्यो ठाउँको सेवा सुविधा हामीलाई खोइ त छैन नि त होइन। अनि त्यत्तिकै जे पायो त्यही भनिदिने, यो त मिल्दैन नि होइन। हो मेरो माग त्यति नै हो, यो पहिचान होस्, हामी त्यहाँ गएर बस्छौँ होइन।
तर यो यसरी हटाउनु ओर्नुभन्दा पहिले चाहिँ अलिकति के भन्दा छानबिन गरेर को सुकुम्बासीको हो यसको परमा क्लियर गरेर चाहिँ गराइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई बालेन सरमाथि ल र रवि सरमाथि है। भोट हामीले घन्टीलाई ठोकेको हो है, घन्टी बजाएकै हो।
अब चुपचाप लाग्ने भयो, अब चुपचाप
चुपचाप घन्टी थाप भन्दा
हजुर, खगेन्द्र सर कता हुनुहुन्छ?
लाग्नुपर्ने जस्तै हो। अब मुख तुन्न
खगेन्द्र सरले पनि हिजो त्यसै भन्नुहुन्थ्यो, आज खोइ देखा पर्नुहुन्न है। हिजो रोडमा जाँदा रोडमा उहाँ बस्दाखेरि पनि उहाँलाई पनि हामीले साथ सहयोग गरेको हो होइन।
उहाँले पनि डोजर छातीमा थाप्छु
चलाउने हुनुहुन्थ्यो। हो
हामी पनि एउटा दलितै हो, उहाँ जस्तै हामी दलितकै छोराहरू हो
भन्नुभएको थियो,
खै त आउनु भएन त आज,
होइन। खोइ त उहाँलाई देख्न पाइएन नि त। हिजो दलितका लागि हरेक कुरा गर्छु भन्ने खगेन्द्र सर आज कहाँ हुनुहुन्छ? हामी पनि दलित हौँ त, हामी पीडित हौँ त, खोइ त हाम्रो लागि एक शब्द बोलिदिनको लागि उहाँ आज उपस्थित हुनुभएको छैन होइन भन्नुभएको थियो नि त।
उहाँले पनि छाती थाप्छु भन्नुभएको थियो नि सुकुम्बासीमा डोजर चलाउनु।
खोइ त आज त उहाँ देखै पर्नुहुन्न नि। हामी पनि दलित नै हो, हामी पनि गरिब हो, हामी दलित नै हो।
खै त आउनु भएन त हजुर।
हिजो उहाँलाई रोडमा यहाँ के अरे माइती घरमा होइन एक महिनासम्म साङ्लीको जन्जिरमा बाँध्दाखेरि हामी पनि पटक पटक उहाँलाई हेर्न गएको हो नि त, उहाँलाई हामीले साथ सहयोग दिएको हो नि त होइन। तर खोइ त आज उहाँले हामीलाई बिर्सिदिनु भएको, यो त हुँदैन नि त होइन। यति नै हो सर। ल,
ल पत्रकार साथीहरूसँग चाहिँ हाम्रो साथ छ, आकाश कार्की साथ हुन्छ।
मिडिया भनेको चौथो अङ्ग हो होइन, राज्यको चौथो अङ्ग हो मिडिया भनेको, यो कुरो हामीलाई थाहा छ।
बिचरा गरिब जनताको लागि हामी साथ हुनुपर्छ भन्ने कुरा हो।
तपाईँहरू पनि एक अङ्गमा पर्नुहुन्छ, तर तपाईँहरूले पनि हामी जनताको लागि चाहिँ होइन यति कुरो चाहिँ कुरो राखिदिनु, सरकार पक्ष मात्रै होइन, जनता पनि पीडा छ कि छैन, जनता पीडादायक हो कि होइन, के भएर यसको हालत यस्तो भइरहेछ, किन खोलाको बगरमा यो मान्छे बसिरहेछ होइन, यत्रो बालबच्चा लिएर राति बाढी आउला बगाउला के होला यत्रो जोखिम उठाएर किन बसिरहेछ भन्ने कुरो तपाईँहरूले पनि यस्तो अलिकति बुझेर यो सरकार सम्बन्धी पुऱ्याउने काम गर्नु, यस्तो खबर छाप्नु यसरी छापिदिनुहोस् ल सरहरू है।
आज महँगी बढेको छ, नेपाली जनताले गरिबले खाना पाएको छैन। ल पत्रकार साथीहरूलाई धन्यवाद। ल हस् ल।
धन्यवाद।
सुकुम्बासी बस्तीमा यी हलपत्र परेका सुकुम्बासीका सामानहरू अहिले छरपष्ट देखिरहेका छन्। बालेन शाहले शनिबार र आइतबारभित्रमा सुकुम्बासी बस्ती नै हटाउने भनिसके पछाडि अहिले सुकुम्बासीहरूको रुवाबास बनेको छ। पीडितहरू रुँदै मिडियामा आइरहेका छन्, रुँदै घरको आलीमा बसिरहेका छन्। एकाएक बालेन शाहको डोजर अब सुकुम्बासीको बस्तीमा प्रहार हुँदैछ।
आएको ठाडो निर्देशनमा काठमाडौँ उपत्यकाका नदी किनारका बस्ती जुन सुकुम्बासी बस्तीहरूमा शनिबार र आइतबार डोजर लाग्ने भइसकेपछि यहाँका सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू आफ्नो सामानहरू सार्नको निम्ति तयार गर्दै हुनुहुन्छ। पोका पत्यौरा पारेर कोही यहाँ गाडीमा लोड गराइराख्नु भएको छ भने धेरै पीडितहरू चाहिँ कहाँ जाने, सुकुम्बासीहरू चाहिँ कहाँ जाने, के खाने, कहाँ बस्ने, रुम खोज्दा पनि पाइएको छैन भन्ने गुनासो पनि देखिएको छ। पक्कै पनि बालेन शाहले असली सुकुम्बासी को हो त्यो सत्य तथ्य छानबिन गर्नुपर्छ भने हुकुमबासीहरू भूमाफियाहरूलाई चाहिँ जति सक्दो छिटोभन्दा छिटो पहिचान गरेर कारबाही गर्नुपर्यो र असली सुकुम्बासीहरूलाई कहीँ कतै दीर्घकालीन रूपमा बसोबासको व्यवस्था मिलाइदिनु पर्यो। यो जनताहरूको पनि आवाज हो। जसरी बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्दै गर्दा उनको चुनावी नारा गीत थियो, गरिबको चमेली बोलिदिने कोही छैन। तर आज यी सुकुम्बासीहरूको बोलिदिने कोही छैन र बालेन शाह यी सुकुम्बासीहरूको आवाज सुन्ने ठाउँमा पुग्दै गर्दा पक्कै पनि समाधान गरेर यी बस्तीहरू हटाउनु पर्थ्यो जस्तो लाग्छ। कोही चाहेर पनि यदि रियल सुकुम्बासी नभएको भए, हुकुमबासीहरू नक्कली सुकुम्बासीहरू भएको भए यसरी बागमती किनारको देख्न सक्नुहुन्छ, यस्तो दुर्गन्धित ठाउँमा आएर कोही बस्नेवाला पक्कै पनि थिएन। देख्न सक्नुहुनेछ, निकै चिन्तित छन् यहाँ। यस अभियन्ता गणेश बज्राचार्य पनि अहिले सुकुम्बासी बस्तीको भिजिट गरेर आइसक्नु भएको छ। उहाँको मन पनि एकदमै पोलेको छ। अघि रोइरहनु भएको थियो पर कुनामा, आँसु पनि झार्दै हुनुहुन्छ। उहाँ गणेश बज्राचार्य अभियन्ता हुनुहुन्छ। उहाँ भक्कानिएर उता जानुभयो, आँसु पुछ्दै हुनुहुन्छ।
तर अब तपाईँको साह्रै जटिल परिस्थिति गम्भीर आयो भने तपाईँको यो देश तपाईँको फेरि चाहिँ हिजो अस्ति जेनजी आन्दोलनद्वारा यो त चुनावबाट सरकार बने, अनि फेरि चाहिँ अब अघि नै मैले भने सङ्ख्यात्मक घमण्ड यदि सरकारले गरेको हो भने फेरि त्यो त मैले सङ्ख्यात्मक यति अङ्क गणितको घमण्ड हो भने त्यो अङ्क गणित चाहिँ तपाईँको परिवर्तन गर्नु मिल्छ क्या, यसो ट्याक ट्याक, त्यो फेरि जनताको हातमा छ त्यो चाहिँ है फेरि होइन।
बिटिआईको घमण्ड जस्तो लाग्छ तपाईँलाई यो?
त्यो कारणले गर्दाखेरि विनम्रपूर्वक म के अनुरोध गर्न चाहन्छु र सबै आम नागरिकलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी तपाईँको सरकारले गरेको राम्रो नराम्रो कामको निष्पक्ष ढङ्गले बोल्नुपर्छ। मैले त भनेको छु सदनमा पनि राम्रो कामको मौन समर्थन रहन्छ, नराम्रो कामको सशक्त ढङ्गले तपाईँ खबरदारी रहन्छ। मैले भनेको छु, सदनमा त्यही बोल्ने, हामी त्यही गर्ने हो। त्यसै कारणले गर्दाखेरि नागरिक पक्षलाई म के भन्न चाहन्छु भने आज तपाईँ सुकुम्बासी पीडित हुनुहुन्न मलाई थाहा छ, तर भोलि तपाईँ कुनै न कुनै पीडित हुनुहुन्छ नि। अनि आफ्नो पीडा यहाँ यति भित्रको तपाईँहरू मध्येमा आफ्नो आफ्नो समस्या छ, मेरो समस्यामा तपाईँ नबोल्ने, तपाईँको समस्या म नबोल्ने हो भने सरकार निरङ्कुशतामा जान्छ। अनि सरकार निरङ्कुशतामा जाँदै गर्दाखेरि तपाईँले मन पराएको सरकार त हो फेरि, त्यही भएर त अहिले बहुमत दिनुभयो होइन, बहुमत दिनुभयो नि। तपाईँले मन पराएको चिज चाहिँ तपाईँको चाहिँ बिग्रेर जाओस् भनेर चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ कि अथवा त्यो सप्रेर त्यो राम्रो भएर चाहिँ जाओस् भनेर हेर्न चाहन्छ, तपाईँको हातमा छ। त्यसै कारणले गर्दाखेरि आम नागरिकलाई म हार्दिक पुनः अनुरोध गर्न चाहन्छु, गरिब निमुखा मजदुरको पक्षमा सधैँ हामी उभिनुपर्छ।
जस्तै यो गरिबीको कमीले बोलिदिने कोही छैन भन्नुभएको थियो नि भन्दा अघि, साँच्चै त्यसै देखियो नि।
अघि भन्यो मैले,
अब गरिबीको त खासै बोल्ने त कोही त
कोही नै रहेन रहेछ। उहाँले भन्नु चाहिँ सही भनेर जानुभएको छ होइन, सही नै भनेर जानुभएको छ।
उहाँले भने राम्रै भन्नुभएको थियो।
तर माथि गएर फेरि म काम पनि ऊ के भन्छ, जे मैले गीत गाएको छु, सन्देश गीतद्वारा संसार आम नागरिकलाई त्यो दिएको छु, त्यस्तो चाहिँ म हुन्न है भनेर फेरि भन्नुभएको छ क्या जस्तो लाग्दैछ। त्यो खालको आज उहाँको नियति अथवा व्यवहार देखिएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ माननीय प्रधानमन्त्रीज्यू, पार्टी सभापति, पार्टीको चाहिँ अन्य माननीय मन्त्रीज्यू लगायत मान्य सांसदज्यूलाई म हार्दिक प्रणाम गर्न चाहन्छु। यो नीतिबाट तपाईँहरू ब्याक हुनुहोस् र यो गर्नुहोस्, म नगर्नु भन्दिनँ। भोलि सरकारमा हामी गए पनि तपाईँ कति कुराहरू गर्नुपर्ने हुन्छ, तर म तपाईँलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, अन्धो बहिरो भएर होइन काम नगर्नुहोस्। बस्ती बस्तीमा आएर समस्या समाधान गरेर सुकुम्बासीको समस्या के के हुन् र असली सुकुम्बासी को को हुन्, को को चाहिँ वास्तवमा होइनन्, केही त्यसभित्र चाहिँ घुसपेट पनि भएको होला नि, होइन र हजुर? आन्दोलन घुसपेट त केही हुन्छ नि हेर्नु जहाँ पनि, त्यही कारणले केही घुसपेट पनि त्यो पनि ठिक छ। तर अघि पनि मैले भने, अनि यति जहाँ अब चाहिँ कति 30,000 काठमाडौँ हो, 30,000को नागरिकता चाहिँ यसो सङ्कलन गरेर परिवारको सङ्कलन गरेर एक महिना बरु 2 महिना समय लिनु न तपाईँ, 2 महिना 3 महिना लागेर चाहिँ एउटा टिम खडा गरिदिउँ न यस सम्बन्धी होइन। त्यस पछाडि तपाईँको चाहिँ असली सुकुम्बासी साँच्ची नै को को हुनुहुन्छ भने थाहा पाइसके पछाडि त समस्या समाधान भइहाल्छ नि, हुँदैन? फेरि मैले यहाँलाई कति साथीहरू नयाँ हुनुहुन्छ फेरि पनि त्यो कुरा दोहोऱ्याएँ। अनि यहाँ काठमाडौँको हाम्रो बुझाइ के छ भने काठमाडौँको चाहिँ हामी काठमाडौँभित्र बस्ने सबै हामी आम नेपाली नागरिक जो काठमाडौँमा बस्छौँ उहाँहरूको भनाइ चाहिँ फेरि के रहेछ भने गाउँमा बारी बाँझो राख्ने अनि चाहिँ काठमाडौँमा तपाईँ सुकुम्बासी बन्ने भन्ने पनि हाम्रो बुझाइ छ। खबरदार, यो बुझाइभन्दा माथि उठ्नुपर्छ। मैले डेटा यहाँ फेरि यहाँ प्रस्तुत गर्दैछु। खोटाङ जिल्लामा मात्रै दलित समुदाय संविधानले त्यो सुनिश्चित गरेको हुनाले दलित समुदाय लगभग लगभग 200 जना जति चाहिँ सुकुम्बासी छ भनेर चाहिँ खोटाङमा प्रमाणित हो। अब फेरि मैले भने यदि त्यस्तो हाम्रो भरममा हामी छौँ त्योभन्दा माथि उठ्यौँ। यहाँ काठमाडौँबाट गएर कोही खोटाङमा सुकुम्बासी बन्छ भन्दैन, मधेसबाट गएर कोही तपाईँ खोटाङमा सुकुम्बासी बन्छ भन्दैन। त्यही भएर हामीले पचासौँ वर्षदेखि हामीले तपाईँको चाहिँ यो भनौँ न चाहिँ ब्यालेन्सिङ गरेर नलिएको हुनाले समस्या छ। यो समस्या समाधानको निम्ति सरकारले तुरुन्त काम गर्नको निम्ति भन्न चाहन्छु।
जस्तै यो सरकारले चाहिँ अहिले फरक खालको नीति लिएर आयो क्या, जस्तै अब लजमा राखेर हेर्नुहोस् त, वास्तविक सुकुम्बासी पत्ता लगाउनु हेर्नुहोस् त, अचम्मको कुरा लाग्दैन तपाईँलाई यो?
त्यो कुन त काठमाडौँमा कति लज छ हो त्यो पनि थाहा छैन मलाई त, कतिको सङ्ख्यामा छ, कति धान्ने, यसो हेर्दाखेरि क्या।
त्यो सरकारले कति दिन राख्नु त्यो लजमा राखेर?
अब फेरि मलाई गाली चाहिँ गर्नुहुन्छ उहाँको समर्थकहरूले, तर मलाई प्रष्ट बोल्नुपर्छ, गाली गर्दा पनि केही फरक पर्दैन, भोलि बुझिहाल्नुहुन्छ। सरकारको यसो हेर्दाखेरि साह्रै आलो काँचो जस्तो क्या त्यो पनि देखाउनु हुन्न हौ। सरकारमा गएपछि अलिकति परिपक्व पनि देखाउनु पर्ने हो कि भन्छु है म चाहिँ। अब चाहिँ बरु यसो भन्नु नि, काहीँ खुल्ला जमिनमा चाहिँ टेन्सन टाँसेर चाहिँ सरकारले भात सात खुवाउने होइन, 5-6 महिना पाल्छौँ हामीले टेन्सन टाँगेर आर्मी पुलिसको चाहिँ बरु कता सोटा कता कता लगेर भनेर चाहिँ भन्नु नि, त्यो पो तपाईँको चाहिँ जायज हुन्थ्यो होला। त्यो चाहिँ यसो हेर्दा व्यवहारिक पनि देखिन्थ्यो ल, अब गेस्ट हाउसमा लगेर राखेर चाहिँ फाइन्ड आउट गर्छु भन्छ होइन। अब यो जतिको चाहिँ हास्यपद कुरा सरकारको पक्षबाट हुनुहुन्न भन्न चाहन्छु म चाहिँ। र त्यो हामी जवाबदेह पनि हुनुपर्छ, अलिकति व्यवहारिक अलिकति परिपक्व हुनुपर्छ होला है भन्छु म चाहिँ है। धन्यवाद।
देखि भोट जिताई गएर सबै नयाँ पार्टीमा हाल्नुपर्छ हाल्नुपर्छ भनेर हाली, अब यस्तै रहेछ। पहिला पनि माओवादीको पालामा पनि मलाई भोट हाल्नु भनेर भोट हालेर जिताए, यस्तै भएको थियो, अहिले पनि यस्तै भयो।
केही छैन।
कति वर्षदेखि यहाँ हुनुहुन्छ हजुरहरू?
20-22 वर्ष भइसक्यो।
22 वर्षदेखि यहीँ हुनुहुन्छ।
अँ, यहीँ छु।
ए, अनि तपाईँहरूको मतदाता नामावली कहाँ थियो, कहाँ गएर भोट हाल्नुभयो तपाईँले?
मेरो ठाउँमा गएर हाल्छु नि, मेरो यहाँ छ नि सबै कुरा।
तपाईँहरूको घर नै यही हो कि पहिला घर कहाँ हो?
पहिला घर त मेरो त घर त अब माइतको कुरा गऱ्यो भने त के कुरा गर्नु, यही ललितपुरमा।
ए, ललितपुरमै हो।
अँ, घर चाहिँ छैन है। अब आफ्नो चाहिँ हुन्छ नि त हाल्ने। म अस्ति पनि गएर हालेर आइसकेँ।
ए, अनि यहाँ चाहिँ को को बस्नुहुन्छ?
अहिले यहाँ त बुढाबुढी बसिरहेको।
ए, अनि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त?
श्रीमान कता भयो भागेर, आज बिहानै भागिसक्यो त्यो।
तपाईँलाई छोडेर भागे?
अँ हो, भागेको आज। अनि के पनि छैन, अनि के के भन्छ त, म कता ऊ कता। त्यस्तै बालेन सरले चाहिँ मलाई त्यसरी नगर्नुहोस्। मैले के उसले के गरेको नि, भोट चाहिँ हालेर आएँ, नयाँ पार्टीलाई हाल्नुपर्छ है भोट, नयाँ पार्टीलाई हाल्नुपर्छ है भनेर सबैले भन्यो, मैले पनि हालेर आएँ।
हजुरको छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ आमा?
मेरो भोट निष्पार्टीमा।
आमा, हजुरको छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ?
हजुर,
छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ हजुरको?
छोराछोरी त सबै मरिसकेको छैन। म
नयाँ पार्टी चाहिँ कसले हाल्नु भयो नि आमा?
नयाँ पार्टी भने घन्टी
घन्टीमा?
कता उता हाल्नु भने।
ए, अब त्यसो भए तपाईँ यहाँबाट निस्किन सक्नुहुन्न, अब तपाईँहरूलाई अरू नै कोही आएर निकाले मात्रै निस्किने हो।
अनि म त सक्दिनँ यो, के भन्नु त अब। अब जे गर्नुपर्छ बालेन सरले गर्ला, मसँग छैन केही पनि।
के भन्नुहुन्छ बालेनजीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
बालेन सरलाई त मैले के भन्नु, मलाई कहीँ लगेर राखिदियो,
कहीँ गरेर राखिदिनु भन्नुहुन्छ?
कहीँ लगेर राखिदियोस्, मसँग गरी खाने केही पनि छैन भनिदिन्छु।
हस्।
जनताको तपाईँको यो दोहन गर्न खोज्नु भएको छ। गरिबी हटाउने होइन, गरिब नै हटाउने उहाँको चाल देखिन्छ। यसमा चाहिँ हामी यसमा चाहिँ घोर भर्त्सना गर्छौँ।
हुन्छ, धन्यवाद यहाँ।
हस् हस्।
पाइयोस्, बस्न पाइयोस्, हामी भाडा तिर्नु नपरोस्। भाडा तिरेर हामी कति बस्नु सकिँदैन, काम छैन, केले भाडा तिर्नु?
है?
त्यही हो कि।
धेरैजना रोइरहनु भएको छ, पीडा छ, छोड्नुपर्छ, छोड्दा कहाँ जाने? यहाँलाई चाहिँ के लागिरहेछ आमा? पीडा छ?
खै लाग्छ नि पीडा त। अब कहाँ जाने, के गर्ने, अब कोठा खोजेर अब सामान लानु लागेको,
अब सार्ने सामान
सार्नुलाई प्याक गर्दैछ।
आमाको घर कतानिर?
घर उता कता? पहाड
घर सर्लाही हो हाम्रो, सर्लाही जिल्ला हो।
सर्लाही।
यहाँ चाहिँ कता?
यहाँ त यहीँ बस्छु, यहीँ छेउमा।
अनि अस्ति नेताहरू चुनावमा आउनुभयो यहाँ?
नेताहरू धेरै थरीका आउनु भएको थियो,
घन्टीलाई भोट हाल भन्दै आएनन्?
आउनु भएको थियो।
अनि कसलाई भोट हाल्नुभयो?
अब देवर देवरानीहरूले म त अब भोट लिस्टै एक दिन ढिला भएर पाइएन। अब देवर देवरानीहरू सबै घन्टीलाई भोट दिए हो।
घन्टीलाई? अहिले सरकार घन्टीकै बनाएको छ।
भाइ बुहारी सबैले घन्टीलाई भोट दिए हो।
अहिले सरकार घन्टीकै छ नि, थाहा छ नि?
थाहा छ, थाहा छ।
अब घन्टीले नै डोजर लाउन थाल्यो भन्ने हो?
अब के भन्नु, अब घन्टीलाई जिताएर अब घन्टीले नै डोजर लाउने रे, अब के गर्ने?
हस् आमा, हस् हस्, धन्यवाद।
भित्र पनि फरक फरक हो।
हजुर, एकदमै फरक। उहाँहरू डे वानदेखि जसरी उहाँहरू क्रेडिट लिएर हिँडिरहनु भएको छ, म जेनजी अभियन्ता हो, म जेनजीको लिडर हो भन्दै हरेक पार्टीसँग आबद्ध हुँदै त्यही पार्टीका व्यक्तिहरूको एजेन्डा बोक्दै हिँड्नुभएका व्यक्तिहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू अभियन्ता भनाउँदै हिँडाउँदै हिँड्नुभएको मान्छेहरू हिजो जेनजीले युनाइटेड गर्न किन सक्नु भएन?
हिजो राति उहाँहरू आउनु भएको
हिजो चुनावमा किन जानुभयो?
जनताको माग मुद्दा समाधान नगरिकन हिजो किन चुनावमा जानुभयो? हिजो किन व्यक्ति विशेष भएर जानुभयो? हिजो किन पार्टी विशेष भएर जानुभयो? त्यस कारणले गर्दाखेरि यहाँ धेरै राजनीतिक चलखेल हुन्छ, यो बन्द होस्, चाहे जेनजीबाट होस् चाहे सरकारबाट, राजनीतिक चलखेल बन्द गरियोस्, नत्र भए पीडितहरूले कहिले पनि उहाँहरूले जस्टिस पाउनु हुनेवाला छैन।
भनेको सुकुम्बासीको पक्षमा यसपटक या अहिले को चाहिँ जेनजी छ, कुन चाहिँ यहाँ समूह छ, ठ्याक्कै भनिदिनुहोस् न, अलिकति हामीलाई बुझाइदिनुहोस्।
यस्तो अब ठ्याक्कै मैले हिजो देखेको भिडियोजमा आधारमा यहाँ रक्षा बमहरू आउनुभएको देखेँ, तर आउनु ठुलो कुरा होइन।
हो,
उहाँहरूले कसरी सहयोग गर्नुभएको छ, उहाँहरूले सरकारसम्म कसरी उहाँहरूको पीडा पुऱ्याउनु भएको छ, त्यो ठुलो कुरा हो नि त। यहाँ आएर भिडियो बनाउनुलाई, क्यामेराको अगाडि आउनलाई, यहाँनिर भिडियो बनाउनु लागि, भ्युजलाई कमाउनुलाई ठुलो कुरा होइन नि त। साँच्चै नै यहाँको पीडा कसरी बोलिदिने हामीले, त्यो कुरा ठुलो होला नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि अलिकति अभियन्ता भनाउँदाहरूले पनि यहाँनिर पार्टीको फेभरमा एउटा पार्टीलाई गिराउनुको लागि अर्को पार्टीलाई जिताउनुको लागि तपाईँहरू नआउनु होला भन्न चाहन्छु म।
जेनजी मोमेन्ट अलायन्समा तपाईँ हुनुहुन्छ?
नै म हुनु न, म घाइते संस्था जेनजी नेपालको चाहिँ उपाध्यक्षको रूपमा काम गरिरहेको थिएँ।
राइट।
6 महिनासम्म मैले घाइतेको लागि काम गरेँ, 2टा गोली देशको लागि खाएँ, भ्रष्टाचार र कुशासनको लागि भने 2टा गोली पनि खाएँ। त्यसपछि निरन्तर माइतीघरको मण्डलामा पीडितको आवाज भएर म उभिएको छु माइतीघर मण्डलामा।
अब अन्तिममा यो कसरी चाहिँ अब यसलाई निकास दिन सकिन्छ, किनकि यो समस्या त हो फेरि देशैभरमा, यसलाई निकास कसरी दिने? यो सरकार दुई तिहाईको सरकार छ, त्यति बेला गृहमन्त्री पनि आफै हुनुहुन्छ, रक्षा मन्त्री पनि आफै हुनुहुन्छ, प्रधानमन्त्री स्वयं बालेनजी, यसको निकास दिने बाटो के देख्नुहुन्छ तपाईँ?
जस्तै उहाँहरूको कतिपय व्यक्तिको जग्गा छ भन्नेको सुन्छौँ, ठिक छ, व्यक्तिको जग्गा छ रिटर्न हुनु पर्यो, तर यहाँको पीडितलाई उचित व्यवस्थापन भएर उहाँ यो त राज्यको दायित्व हो नि त। यहाँको भूमिविहीन भएकोलाई उचित व्यवस्थापन उहाँहरूलाई कसरी हुन्छ, पुँजी दिएर हुन्छ कि होइन, उहाँहरूलाई जग्गा दिएर हुन्छ कि घर बनाइदिएर हुन्छ कि कसरी हुन्छ, त्यसरी जानुहोस्। तर त्योभन्दा पहिला चाहिँ एकदमै दिगो है, यो तपाईँहरूको त्यो के भन्छ 5 स्टार होटलमा लगेर राख्ने, लजमा लगेर राख्ने हुँदैन, कति दिन धान्छ यसरी होइन। त्यस कारणले गर्दाखेरि दिगो हामीलाई व्यवस्थापन चाहिएको, दिगो विकास चाहिएको, दिगो हामीलाई सरकार चाहिएको। र सुदन गुरुङको काममा अहिले कुरामा के आइरहेछ भने भर्खरै नियुक्त भएको 25 दिनमा, यानि कि 26 दिनमा उहाँलाई नियुक्त गरिँदैछ, सरी बर्खास्त गरिँदैछ।
26 दिन राजीनामा
भनेपछि यो राजनीतिक चलखेल सकेको छैन क्या, को मन्त्री हुने, कसलाई पदबाट हटाउने, को पदमा आउने, राजनीतिक चलखेल अझै सकेको छैन। अनि यो जनताको, यो पीडितहरूको कहिले काम सुन्ने हुन्छ, कहिले उहाँहरूको समस्या सुन्ने हुन्छ कि नै?
भनेको सुदनजीलाई नहटाउनु पर्ने तपाईँको कारण।
अहिले देशको स्थिति र जनताको समस्याको कारणले गर्दाखेरि अहिले नै राजीनामा विकल्प होइन, त्यो पनि ध्यान आकर्षण हुनु पर्यो।